नमस्ते। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन धेरै साना व्यवसाय र सृजनशील व्यक्तिहरूले सामना गर्ने एउटा साझा चुनौती हो। त्यो हो अपूर्ण रेकर्डबाट लेखाङ्कन। जब आफ्नो काममा पुरै डुबिन्छ, हिसाब किताबको काम त कहिलेकाहीँ पछि परिहाल्छ नि, होइन र? ल, एउटा कल्पना गरौँ है। वर्षभरि मेहनत गरेर काम गरियो, तर सबै रसिदहरू, बिलहरू एउटा जुत्ताको बाकसमा थुप्रिएका छन्। काम त भयो, तर के साँच्चै नाफा भयो त? यो प्रश्नको उत्तर खोज्नु भनेको त एउटा रहस्य सुल्झाउनु जस्तै हो। आज हामी यही वित्तीय अराजकतालाई नाफा वा नोक्सानको स्पष्ट चित्रमा कसरी बदल्ने भनेर हेर्नेछौँ। यो पुरै प्रक्रियालाई हामी एउटा वित्तीय अनुसन्धानको रूपमा अगाडि बढाउनेछौँ। हामी एउटा रहस्यबाट सुरु गर्नेछौँ, त्यसपछि सुरागहरू खोज्नेछौँ, वित्तीय स्न्यापसट लिनेछौँ अनि खुद नाफा कति भयो भनेर हिसाब गर्नेछौँ र अन्त्यमा एउटा निष्कर्षमा पुग्नेछौँ। ल, अब यो विषयमा डुबुल्की मारौँ। हाम्रो अनुसन्धानको लागि हामी एउटा सानो तर निकै चलेको क्याफे, बाइट्स एन्ड ब्रुज क्याफेको उदाहरण लिनेछौँ। उनीहरू यति राम्रो कफी बनाउँछन् कि हिसाब किताबको काम अलि अव्यवस्थित हुन पुग्यो, तर अब उनीहरूलाई आफ्नो वास्तविक वित्तीय स्थिति जान्नै पर्ने भएको छ।
अब हाम्रो अनुसन्धानको मुख्य अवधारणालाई बुझौँ। अपूर्ण रेकर्डलाई गल्ती वा असफलताको रूपमा होइन, बरु एक विशेष प्रकारको वित्तीय पहेलीको रूपमा हेरौँ, जसलाई हामीले समाधान गर्नुपर्छ।
अब यहाँ हेरौँ है, पूर्ण रेकर्ड, जसलाई डबल इन्ट्री प्रणाली पनि भनिन्छ, लेखाङ्कनको सुनौलो मानक हो। यसमा हरेक कारोबार दुई पटक रेकर्ड हुन्छ र सधैँ सन्तुलित रहन्छ। तर यथार्थमा धेरै साना व्यवसायहरूसँग अपूर्ण रेकर्ड हुन्छ, जसमा नगद रेकर्ड, व्यक्तिगत ब्याङ्क स्टेटमेन्ट र बिलहरूको अव्यवस्थित मिश्रण हुन्छ। त्यसैले सरल भाषामा भन्नुपर्दा अपूर्ण रेकर्ड भनेको लेखाङ्कनको त्यो विधि हो जसले पूर्ण डबल इन्ट्री प्रणालीको पालना गर्दैन। यो एउटा पजल जस्तै हो, जहाँ हामीसँग केही टुक्राहरू त छन् तर पूरा तस्विर छैन, र हाम्रो काम भनेको ती टुक्राहरू जोडेर तस्बिर बनाउनु हो।
ल, अब हाम्रो अनुसन्धानको पहिलो महत्त्वपूर्ण औजारको परिचय गरौँ, स्टेटमेन्ट अफ अफेयर्स। यसको मुख्य उद्देश्य भनेको व्यवसायको स्वास्थ्यको पहिले र पछिको तस्बिर खिच्नु हो, ताकि हामीले वर्षभरिमा के कति परिवर्तन भयो भनेर मापन गर्न सकौँ।
स्टेटमेन्ट अफ अफेयर्स भनेको कुनै निश्चित मितिमा व्यवसायसँग कति सम्पत्ति, एसेट्स छ र कति दायित्व, लायबिलिटिज छ भन्ने कुराको एक झलक हो। हाम्रो वित्तीय कथाको सुरुवात र अन्त्यको बिन्दु पत्ता लगाउन यसको प्रयोग गरिन्छ, जसले मालिकको पुँजी, क्यापिटल कति हो भनेर निर्धारण गर्न मद्दत गर्छ।
यहाँ हेर्नुहोस्, यो वर्षको सुरुवात जनवरी 1 को तस्विर हो। सम्पत्तितर्फ नगद, सामान र उपकरणहरू गरेर जम्मा $9,000 छ अनि दायित्वतर्फ $2,000 को साहुहरूलाई तिर्नुपर्नेछ। अब सम्पत्तिबाट दायित्व घटाएपछि जुन रकम बाँकी रहन्छ, अर्थात् $7,000, त्यही नै हाम्रो सुरुवाती पुँजी हो।
अब वर्षको अन्त्य डिसेम्बर 31 को तस्बिर हेरौँ। यहाँ सम्पत्ति बढेर $15,000 पुगेको छ र दायित्व घटेर $1,500 भएको छ। यस हिसाबले हाम्रो अन्तिम पुँजी $13,500 हुन आउँछ। यो सुरुको र अन्तिम पुँजी बीचको भिन्नताले नै हाम्रो अनुसन्धानलाई अन्तिम गणनातर्फ डोर्याउँछ।
ल, अब हामी अनुसन्धानको सबैभन्दा रोमाञ्चक चरणमा आइपुगेका छौँ। हामीले अहिलेसम्म सङ्कलन गरेको जानकारी प्रयोग गरेर वास्तविक नाफा भयो कि नोक्सान, त्यसको पर्दाफास गर्ने बेला भयो। नाफा पत्ता लगाउने सूत्र एकदमै सरल छ। हामी वर्षको अन्त्यको पुँजीबाट सुरु गर्छौँ, त्यसमा मालिकले व्यक्तिगत प्रयोजनका लागि झिकेको रकम, ड्रइङ्स जोड्छौँ। त्यसपछि वर्षको बीचमा थप लगानी गरेको पुँजी, एडिसनल क्यापिटल घटाउँछौँ र अन्त्यमा वर्षको सुरुको पुँजी पनि घटाउँछौँ। यति गरेपछि जुन नतिजा आउँछ, त्यही नै हाम्रो नाफा वा नोक्सान हो।
ल, अब यो सूत्रलाई बाइट्स एन्ड ब्रुज क्याफेमा लागू गरौँ। उनीहरूले वर्षभरिमा व्यक्तिगत प्रयोगको लागि $3,000 झिकेका रहेछन् र व्यवसाय बढाउन $1,000 थप पुँजी लगानी गरेका रहेछन्। हिसाब गर्नका लागि यी दुई जानकारी एकदमै महत्त्वपूर्ण छन्।
र हाम्रो रहस्यको समाधान हो 4,500को नाफा। अब यो अङ्क कसरी आयो, त्यसलाई फेरि एकपटक हेरौँ है। हामीले अन्तिम पुँजी जुन 13,500 थियो, त्यसमा झिकेको रकम 3,000 जोड्यौँ। त्यसबाट थप पुँजी 1,000 र सुरुवाती पुँजी 7,000 घटायौँ। यो सरल गणनाले नै हाम्रो अनुसन्धानको निष्कर्ष अर्थात् खुद नाफा देखायो।
अब जब हामीले हाम्रो केस समाधान गरिसक्यौं, एक कदम पछाडि हटेर यो विधिको मूल्याङ्कन गरौँ। यो केका लागि राम्रो छ र यसका कमजोरीहरू के के हुन्?
यो विधिको सबैभन्दा ठूलो फाइदा भनेको यसको सरलता हो। यसलाई बुझ्न र प्रयोग गर्न सजिलो छ र यसले धेरै विस्तृत रेकर्ड किपिङको झन्झटबाट पनि बचाउँछ। यो विशेष गरी साना एकल व्यापारी र साझेदारी व्यवसायहरूको लागि एकदमै उपयोगी हुन्छ, जसले व्यवस्थित हिसाब किताब राख्न सकेका हुँदैनन्।
तर यसका महत्त्वपूर्ण कमजोरीहरू पनि छन्। यो विधिलाई वैज्ञानिक वा पूर्ण रूपमा भरपर्दो मानिँदैन। यसबाट कुनै त्रुटि वा छलकपट भएको छ कि भनेर पत्ता लगाउन गाह्रो हुन्छ र यसले कुन क्षेत्रमा राम्रो प्रदर्शन भइरहेको छ भन्ने विस्तृत जानकारी पनि दिँदैन। त्यसैले कर अधिकारी वा ब्याङ्कहरूले ऋण दिँदा यसलाई सजिलै स्वीकार नगर्न सक्छन्। यसबाट बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के हो भने यो विधिले अव्यवस्थाबाट स्पष्टता त ल्याउँछ, तर यसले पूर्ण व्यवस्था सिर्जना गर्दैन। यो एउटा उपयोगी अनुमान हो, तर त्रुटिहीन रेकर्ड भने होइन।
र यसले हामीलाई एउटा महत्त्वपूर्ण प्रश्नमा ल्याइपुर्याउँछ। अव्यवस्थाबाट स्पष्टता खोज्नु एक मूल्यवान सिप त हो, तर के यो सुरुदेखि नै व्यवस्था कायम गर्ने विकल्प हुन सक्छ र? यो प्रश्नमा विचार गर्दै आजको लागि हामी यहीँ अन्त्य गर्छौँ।
नमस्कार। क्या आप स्कूल में नौकरी ढूंढ रहे हैं, लेकिन सही वैकेंसी की जानकारी आपको समय पर नहीं मिलती? और अगर आप एक स्कूल चला रहे हैं, तो क्या आपको भी योग्य और भरोसेमंद स्टाफ ढूंढने में परेशानी होती है? आज यही समस्या हजारों लोगों और स्कूलों के सामने है। दोनों को एक दूसरे की जरूरत है, लेकिन फिर भी दोनों एक दूसरे तक पहुंच नहीं पाते। यही समस्या हमने देखी और इसी से जन्म हुआ schoolcareer.in का। ये एक ऐसा ऑनलाइन प्लेटफॉर्म है जहां स्कूल अपनी वैकेंसी पोस्ट कर सकते हैं और उम्मीदवार सीधे उन नौकरियों के लिए आवेदन कर सकते हैं। यहां केवल टीचर्स ही नहीं, बल्कि स्कूल से जुड़े कई पदों के अवसर उपलब्ध हैं, जैसे office staff, computer operator, accountant, librarian और अन्य पद। हमारा लक्ष्य है स्कूलों और योग्य उम्मीदवारों को एक ही मंच पर जोड़ना। अगर आप स्कूल में अपना करियर बनाना चाहते हैं या अपने स्कूल के लिए बेहतरीन स्टाफ ढूंढना चाहते हैं, तो आज ही विजिट कीजिए www.schoolcareer.in।
छोटे शहर से बड़े शहर तक अवसरों की भरमार है। तरक्की के सफर में बस आपका इंतजार है।
सही जॉब और सही करियर अब बस एक क्लिक की दूरी है। सपनों को सच करना अब सबसे जरूरी है।
सुबह की चाय, जॉब की टेंशन अब भूल जाइए, ले सीधा मिशन। वेबसाइट पे जाइए, प्रोफाइल बनाइए, अपनी स्किल्स का डंका बजाइए।
टीचर बनना हो या एडमिन का काम,
यहाँ मिलेगा आपको सही मुकाम। सुनिए, ये सिर्फ एक वेबसाइट नहीं, ये है एक पुल आपकी मेहनत और आपकी मंजिल के बीच।
सही जॉब, सही वक्त, सही जगह। schoolcareer.in, आपका कल कल
हमारे साथ। दूर खड़ा हो मुसाफिर, मंजिल बुलाती है।
schoolcareer.in किस्मत जगाती है।
सिर्फ टीचर्स ही नहीं, यहाँ अवसर हैं अपार। टीचर, क्लर्क या प्रिंसिपल, जो भी आपका ख्वाब, यहाँ मिलेंगे आपको अपनी हर मुश्किल के जवाब। रजिस्टर कीजिए और देखिए कैसे खुलते हैं द्वार।
सफलता खड़ी है द्वारे, करने को आपका इंतजार।
स्कूल पोस्ट करें वैकेंसी, उम्मीदवार करें सीधा आवेदन। हमारा लक्ष्य है सबको एक ही मंच पर लाना, शिक्षा के इस क्षेत्र में एक नया दौर लाना। नई अपॉर्चुनिटीज, सक्सेस की कहानी, लिखो अपनी नई शुरुआत, ये है schoolcareer.in की जुबानी।
चाहे हो फ्रेशर या हो एक्सपीरियंस का साथ, सही करियर चुनना अब है आपके हाथ।
विश्वास का है नाम, अवसरों का है द्वार।
schoolcareer.in देगा सपनों को आधार।
आज ही जुड़े, आज ही बढ़े।
schoolcareer.in, जहाँ शिक्षा और करियर।